पहिला आफ्नो मान्छे बनाउनु भयो भने हुँदैन भन्छ। मलाई बनाउनु। मजुर आएको क्या।
ठिक छ, सुन्यो, चकाचक छ भइरहेको।
सबै प्रश्न भइसकेको छ। रत्नगर टाढी यो पहिलो जस्तो लाग्छ यसरी चाहिँ यो नयाँ खालको पत्रकार सम्मेलन भएको।
बोलाएकै पहिलोपल्ट होला अनि कहाँ।
त्योभन्दा अगाडि बिच बिचमा चाहिँ अब हाम्रो अनौपचारिक सम्पर्कहरू, समन्वयहरू, सूचना आदान प्रदान गर्ने कामहरू भइ नै रहेको थियो। यो चाहिँ यो मूर्ति चोरीको विषयमा चाहिँ जुन अहिले पत्रकार सम्मेलन भएको छ, यो चाहिँ एउटा खालि माध्यम मात्रै हो। आज यत्रो एक वर्षमा यहाँहरूसँग यसै औपचारिक भेटघाट पनि भएन, त्यो भेटौँ भन्ने त अब यो तपाईँहरूले पाइ नै हाल्नुहुन्छ होइन, पाउनु भएको छ। यो दिनु होला। यो चाहिँ अब
एक चरण पढ्नु न हजुरले।
मैले पढौँ।
एक मिनट खिच्नु न फोटो।
वडा नम्बर 12 स्थित प्राचीन पुरातात्विक महत्त्वको मूर्ति बिक्री प्रयोजनको लागि घरमा लुगाई छुपाई राखेको छ भन्ने विशेष सूचनाको आधारमा तालुक बागमती प्रदेश प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय टाँडी समेतको संयुक्त टोली उक्त स्थानमा खटी जाँदा जिल्ला चितवन रत्ननगर नगरपालिका वडा नम्बर 12 स्थित जवाहर सिंह तामाङको घरमा मूर्ति रहेको भन्ने खुल्न आई निजको घरमा खानतलासी गर्दा 27 केजी 820 ग्राम तौल भएको अन्दाजी 100 वर्ष पुरानो पुरातात्विक महत्त्वको बुद्ध जस्तो देखिने पित्तलको मूर्ति, यसलाई रेम्बोज भनिरहेछ, बरामद हुन आएको र मिति 2077 साल 9 महिना 16 गते नै पक्राउ गरी 2077 साल 9 महिना 17 गते सम्मानित चितवन जिल्ला अदालतबाट प्राचीन स्मारक संरक्षण सम्बन्धी कसुरको पहिलो पटक दिन साथ म्याद थप अनुमति लिई अनुसन्धान कार्य सुरु गरिएको। कानुन अनुसारको कसुरदारलाई 5 वर्ष 5देखि 15 वर्षसम्म कैद हुन सक्ने कानुनी प्रावधान छ। यो कसुरदारहरूमा चाहिँ जिल्ला चितवन रत्ननगर नगरपालिका वडा नम्बर 12 जिरोना बस्ने वर्ष 47को ठुलो कान्छा तामाङ, जिल्ला चितवन रत्ननगर नगरपालिका वडा नम्बर 12 जिरोना बस्ने वर्ष 27को सुरज तामाङ, जिल्ला चितवन रत्ननगर नगरपालिका वडा नम्बर 11 मङ्गलपुर बस्ने वर्ष 47को रोजबहादुर योन्जन छ। यो अभियुक्त मध्येको यो रोजबहादुर तामाङ, रोजबहादुर योन्जन र ठुलो कान्छा तामाङ बिचको पहिल्यैदेखि चिनजान रहेछ यिनीहरूको। र केही समय पहिला निजहरूको भेटघाट हुँदा रोजबहादुर योन्जनले केही मानिसहरूले मेरो घरमा पुरानो पुरातात्विक महत्त्वको बुद्ध जस्तो देखिने बहुमूल्य मूर्ति ल्याइ राखेको छन्, मलाई डर लागेकोले यो प्राचीन मूर्ति तपाईँको घरमा राख्नुहोस् भनी पश्चात ठुलो कान्छा तामाङले उक्त प्राचीन मूर्ति हेरी आफ्नो भतिजो सुरज तामाङको सहयोगमा केही महिना पहिले आफ्नो सहोदर दाजु जवाहर सिंह घरमा ल्याई लुकाइ छुपाई राखेको र उक्त प्राचीन मूर्ति बहुमूल्य भएकोले बिक्री पश्चात आएको पैसा कसुरदारहरू बाँडिदिने भन्ने समेत खुल्न आएको छ अनुसन्धानबाट। र मूर्ति कारोबारमा अन्य मानिसहरू समेत संलग्न देखेको हुँदा अनुसन्धानमा प्रभावित हुने भएकोले निजहरूको नाम थर हालै गोप्य राखिएको छ। अनुसन्धान भइरहेछ, थप अनुसन्धान कार्य जारी छ।
पत्रकार सम्मेलनमा चाहिँ
यहीँ हुन्छ, यहीँ हुन्छ, यहीँ मूर्तिकै छेउमा। ठिक छ, ठिक छ, ठिक। अहिले जसले डिस्टर्ब होला त्यो अघि तल फेरि
अर्को त्यहाँ आयो फेरि। ड्रोन आयो।
ओके छ, ल यति भए भयो।
ल हुन्छ ल।
ओके छ अहिले।
ओके छ।
यो माल चाहिँ कति पैसाको रहेछ सर?
मूल्यको चाहिँ हामीले उ गरेको छैन,
बहुमूल्य।
ए।
हामीले गर्न मिलेन, सम्बन्धित ठाउँ।
लेखा भन्नु
त्यो मोबाइल हेर्छ।